दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे।
मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु। यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ। अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ। एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यस कारण कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा।
रवि लामिछाने विरुद्ध लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा राजनीतिक प्रतिशोधको आधारमा लगाइएका थिए भन्ने कुरा अब पुष्टि भएको छ। दर्शक, मैले दाबी धेरै पहिलेदेखि गर्दै आएको थिएँ, यो अभियोगलाई पुष्टि गर्ने आधार प्रमाण केही पनि छैन। बिना आधार प्रमाण अदालतहरूले मुद्दा किन स्वीकार गरे? सरकारी वकिलहरूले किन मुद्दा चलाए? प्रहरीले किन प्रतिवेदन तयार गरे? कुनै पनि मुद्दा चलाउनको लागि तथ्य र प्रमाणमा टेकेर मुद्दा चलाउनु पर्छ। यदि कुनै देशमा न्याय नै छैन, न्याय मरिसकेको छ, जंगली राज कायम छ भनेपछि मात्र तथ्य प्रमाण केही नभए पनि प्रतिशोधको आधारमा मुद्दा दर्ता गराउने र सम्बन्धित व्यक्तिलाई दुःख दिने, जसलाई दुःख दिन मन लाग्यो सरकारलाई, सम्बन्धित व्यक्ति भन्नासाथ त्यस्तो व्यक्तिलाई पक्राउ गर्ने, जेल हाल्ने, यातना दिने गतिविधिहरू गर्न सक्छ। राज्य सत्ताले चाह्यो भने जे पनि गर्न सक्छ। अहिले बालेन नेतृत्वको सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमत प्राप्त भएको अवस्था छ। अहिलेको अवस्थामा पुराना राजनीतिक दलका नेताहरूलाई उनीहरूले गरेका अपराध कर्महरूको आधारमा, उनीहरूले गरेका राज्य दोहनका क्रियाकलापहरूको आधारमा, उनीहरूले गरेका राष्ट्रघातजन्य क्रियाकलापहरूको आधारमा यदि कारवाही प्रक्रिया अगाडि बढाउने हो भने सरकारले धेरै धेरै नेताहरूलाई जेलको कालकोठरीमा हाल्ने आधारहरू छन्। तर त्यो प्रतिशोधको व्यवहार नगर्ने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले लिएको छ। यो हामीले बुझ्दै गएका छौँ। धेरैलाई लागिरहेको छ अब नेताहरूप्रति प्रतिशोधको भावनाका साथ धमाधम गिरफ्तार गरिन्छ र जेल हालिन्छ भन्ने लागिरहेको छ। त्यो प्रवृत्तिका साथ सरकार अगाडि बढ्न खोजिरहेको छैन। अहिले जो व्यक्तिहरूले अपराध कर्म गरेकै छन् उनीहरू तयार भए हुन्छ। फेरि अपराध कर्म गर्नेहरूलाई माफी दिइँदैन। बिना तथ्य बिना प्रमाण कसैले पनि दण्ड भोग्नु पर्ने अवस्था छैन, कसैले पनि जेल भोग्नु पर्ने अवस्था रहने छैन। दर्शक, अब यो अवस्था त भयो राजनीतिक प्रतिशोधको गतिविधिबाट टाढिनुपर्छ। राजनीतिक दलका नेताहरू सत्तामा पुगे भन्दैमा उन्मत्त भएर राजनीतिक प्रतिशोधको व्यवहार गर्न थालियो भने त्यसले कहाँ पुर्याउँछ दृष्टान्त दिइरहनु पर्दैन। जेनजी आन्दोलन काफी छ। त म चर्चा गर्दै थिएँ रवि लामिछाने विरुद्ध चलाइएका सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण। कास्की जिल्ला अदालतमा रवि लामिछानेलाई उभ्याउँदै गर्दा अदालत परिसरबाट रवि लामिछानेले खुला चुनौती दिनुभएको थियो, जबसम्म यो देशमा केपी ओली नाम गरेको मान्छे प्रधानमन्त्रीको रूपमा रहिरहन्छ तबसम्म हरेक नेपाली नागरिकहरूले मैले जस्तै दुःख पाउने अवस्था रहन्छ। त्यसकारण देशव्यापी रूपमा आन्दोलनको हुरी बतास ल्याउनुहोस् ताकि त्यो आन्दोलनको हुरी बतासले केपी ओली नेतृत्वलाई सत्ताबाट किनारा लगाउन सफलता हासिल गरोस्। हामीलाई सम्झना हुनुपर्छ दर्शकबिन, रवि लामिछानेले कास्की जिल्ला अदालतको परिसरमा प्रवेश गरेको पहिलो दिन म्याद थप गराउनको निम्ति रवि लामिछानेलाई अदालतमा लगिएको थियो। प्रहरीहरूको घेराबन्दीकै बीचमा रवि लामिछानेले यस्तो अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्ति दिइसकेपछि मैले जानकारी पाएको कुरा त्यो बेला तत्कालै कास्की प्रहरीको हिरासतमा म आफै पुगेर रवि लामिछानेलाई जानकारी पनि गराएँ मैले तत्कालै। त एउटा अहिलेसम्म मैले नबोलेको विषय अथवा सार्वजनिक नगरेको विषय म आज दर्शकवृन्दहरूमाझ पनि सेयर गर्छु, जुन विषयमा मैले रवि लामिछानेसँग कास्की प्रहरी हिरासतमै सेयर गरिसकेको थिएँ। त्यो भनेको जुन दिन रवि लामिछानेले कास्की जिल्ला अदालत परिसरमा आफू विरुद्ध राजनीतिक प्रतिशोध भएको र केपी ओली नेतृत्वको सरकारले यो खालको गतिविधि गरेको, यो केपी ओली नेतृत्वको सरकारको अन्त्य यो देशको निम्ति आवश्यक शर्त हो भन्ने कुरा जो बोल्नु भएको थियो, ठ्याक्कै यी शब्दहरू नहोलान् तर आशय यही थियो। त त्यसपछि तत्कालीन प्रहरी महानिरीक्षक बसन्त कुँवरले कास्कीका प्रहरी प्रमुखलाई टेलिफोनबाटै धम्काउनु भयो। धम्काएको जानकारी मलाई प्राप्त भयो। प्रहरी हेडक्वार्टरबाटै मैले जानकारी पाएँ कि महानिरीक्षकले कास्कीका प्रहरी प्रमुखलाई बहुत नराम्रोसँग गाली गर्नु। के विषयमा अदालत परिसरमा रवि लामिछानेलाई किन त्यसरी बोल्न दिया? प्रहरीको सुरक्षा घेराभित्रमा छ तर जथाभावी बोलेको छ। प्रधानमन्त्रीको विरुद्धमा, गृहमन्त्रीको विरुद्धमा त्यसरी बोल्न दिन हुन्छ?
तिमी काम गर्ने कि तिम्रो ठाउँमा अरू कसैलाई ल्याउनु पर्यो, यो खालको धम्की प्रहरी महानिरीक्षकबाट कास्कीको प्रहरी प्रमुखलाई भएको थियो। त्यसै गरी महान्यायाधिवक्ताको कार्यालयबाट कास्की जिल्लाका सरकारी वकिललाई टेलिफोनबाट धम्काइयो त्यो बेला, त्यो पनि मैले जानकारी प्राप्त गरेको छु दर्शकवृन्द। सँगसँगै अर्को मैले अझ डरलाग्दो कुरा के जानकारी पाएँ भनेपछि मैले अघि भने जो विषयमा मैले रवि लामिछानेजीलाई कास्की हिरासतमै, प्रहरी हिरासतमै गएर सेयर गरेको थिएँ यो विषयमा, त्यो भनेको सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले तत्कालीन कास्की जिल्ला अदालतका पहिलो नम्बरका मुख्य न्यायाधीश भनौँ, पहिलो नम्बरका न्यायाधीशलाई टेलिफोनबाट धम्काउनु, यसरी धम्काउनु भयो। त्यो प्रधान न्यायाधीशले कास्की जिल्ला अदालतका न्यायाधीशलाई धम्काएको सुन्ने व्यक्तिले नै मलाई जानकारी गराएका थिए। यी सबै विस्तृत विवरण मैले रवि लामिछानेजीलाई जानकारी गराएको थिएँ र भनेको थिएँ तपाईँले अदालतबाट न्याय पाउला भनेर आश नगर्नुहोस्, किनभने सर्वोच्च अदालतबाटै तपाईँको विरुद्धमा आदेश भइरहेको छ। घुमी फेरि पुग्ने सर्वोच्च अदालतमा हो। सर्वोच्च अदालत अहिले सेटिङबाट सञ्चालित छ। यो सेटिङबाट सञ्चालित भइरहेको सर्वोच्च अदालतले तपाईँलाई न्याय देला भनेर विश्वास नगर्नुहोस् तपाईँ, किनभने रवि लामिछानेजीले बोलिराख्नु भएको थियो मलाई अदालतले न्याय दिन्छ, अदालतबाट मैले न्याय पाउँछु, यो विश्वास उहाँले व्यक्त गरिराख्नु भएको थियो। एउटा राजनीतिक कर्मीको नाताले पनि अदालतप्रति विश्वास गर्नै पर्छ दर्शकवृन्द, सञ्चारकर्मीले पनि अदालतप्रति विश्वास गर्नै पर्छ। जुनसुकै निकायमा कार्यरत व्यक्ति होस् अथवा आम नेपाली नागरिकहरूले अदालतप्रति विश्वास गर्नै पर्छ। त्यो विश्वास रवि लामिछानेले पनि व्यक्त गरिरहनुभयो। बारम्बार उहाँले अदालतबाट न्याय पाउँछु भनिरहँदा मैले अदालतको बारेमा यो जानकारी गराउनु आवश्यक छ भनेर काठमाडौँबाट केवल यति जानकारी गराउनको लागि मात्र म कास्की पुगेको थिएँ पोखरा, र रवि लामिछानेलाई भेटेर सोही दिन म फर्केको थिएँ काठमाडौँ। त्यति जानकारी गराउनको लागि मात्र, किनभने यो राम्रो पक्ष त थिएन। प्रहरी हेडक्वार्टर लागिरहेको छ, महान्यायाधिवक्ता कार्यालय लागिरहेको छ, सर्वोच्च अदालत लागिरहेको छ, यो के हो त गतिविधि भनेपछि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै एक मुष्ट ढंगले निरङ्कुशता भनेको के हो, तानाशाही भनेको के हो, यिनैलाई भनिन्छ निरङ्कुशतावाद र तानाशाही भनेर। त्यो प्रवृत्तिका साथ केपी ओली नेतृत्वको सरकार अनौठो किसिमबाट रवि लामिछानेको विरुद्ध जिल्ला प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय, महान्यायाधिवक्ता कार्यालय हुँदै सर्वोच्च अदालतसम्म सेटिङ मिलाएर बसेका थिए। यो सेटिङ भइरहेको छ भन्ने कुराको प्रष्ट सन्देश नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गगन थापाले पनि दिइराख्नु भएको थियो। प्रकाशमान सिंह दाई हाम्रो पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, हाम्रो पार्टीको बैठकमा आउनुहुन्थ्यो, हामीले जय नेपाल दाई भन्थ्यौँ। त्यसरी एकातिर रवि लामिछाने विरुद्ध चलाइएको मुद्दाको मसँग प्रमाण छ भन्दै वकालत गर्दै हिँड्ने, प्रमाण नदेखाउने, अनि सर्वोच्च अदालतका प्रधान न्यायाधीश मेरा दाई हुनुहुन्छ, मेरो पार्टीको नेता हुनुहुन्छ भनेर सारा अदालतका न्यायाधीशहरूलाई प्रभावित तुल्याउन खोज्ने गगन थापाको त्यो अभिव्यक्ति कतैबाट पनि उनलाई खबरदारी भएन। तर मैले बारम्बार सचेत बनाएँ, मैले गगन थापाजीलाई जति सचेत बनाए पनि किन लाग्थ्यो र, शक्तिको उन्माद थियो उहाँमा। नेपाली काङ्ग्रेसको महामन्त्री अझ भएन भनेर नेपाली काङ्ग्रेसकै गठबन्धनमा केपी ओली नेतृत्वको सरकार थियो। गगन थापा भनेको समानान्तर शेरबहादुर देउवा नेपाली काङ्ग्रेसभित्र, त्यसकारण पनि गगन थापालाई जेसुकै काम गर्न चाहे पनि गर्न सक्छु भन्ने एउटा अहंकार थियो। त्यो अहंकारबाट उन्मत्त भएर उहाँले रवि लामिछाने विरुद्धको हुँदै नभएका प्रमाणहरूलाई देखाउन प्रयास गर्नु, कमसे कम सहकारी ठगीको प्रमाण मात्र देखाउन सकिदिएको भए रवि लामिछाने विरुद्ध चलाइएका मुद्दाहरू प्रमाणित गर्न सकिन्थ्यो। अहिलेसम्म गगन थापाजीले देखाउन नसक्नुको कारण के? कास्की जिल्ला अदालतबाट हिजो आदेश भयो दर्शक, केही दिन अघि पोखरा उच्च अदालतबाट आदेश भएको थियो। सर्वोच्च अदालतबाट महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटको सुनवाईमा विलम्ब भए पनि यो विलम्बको सिद्धान्तलाई मध्यनजर गर्दै जिल्ला अदालतहरूमा मुद्दा फिर्ताको निम्ति जो सहमति मागिएको छ त्यसलाई निर्णयमा पुग्न विलम्ब गर्न हुँदैन भन्ने कुरा उच्च अदालतको आदेश थियो। यो संकेत पहिले नै भइरहेको थियो। तर मलाई शङ्का के थियो भने अझै पनि जिल्ला अदालतहरूबाटै आदेश भएको थियो, किनभने सुरुवात त कास्की जिल्ला अदालतबाट भएको थियो। कास्की जिल्ला अदालत निकै चर्चित थियो त्यो बेला। तीनवटा मुद्दा चलाइएका थिए, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण। त रवि लामिछाने एउटा उदाउँदो राजनीतिक पार्टीको सभापतिको रूपमा देखिएका थिए। सबभन्दा पहिले त जनताको असाध्यै माया पाएका थिए उनले, जनताको विश्वास उनीप्रति पलाएको थियो।
त्यो विश्वासका साथसाथै उनी गृहमन्त्रीसम्मको जिम्मेवारी सम्हाल्दै गर्दा र उनले गृह मन्त्रालयबाट गर्न खोजेका कामहरूको कारणले गर्दा पनि जनतामा रवि लामिछानेप्रति विशेष आशा पलाएको देखिएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता पनि त्यही किसिमबाट चुलिँदै गइरहेको अवस्था थियो। त्यो लोकप्रियतालाई सहन नसकेरै केपी ओली नेतृत्वको सरकारले नक्कली मुद्दाको घेराबन्दीमा पार्ने योजनाबद्ध प्रतिशोधको खेल थियो। त्यो योजनाबद्ध प्रतिशोधको खेललाई पटक पटक खबरदारी गरियो। 40-42 लाखको हस्ताक्षर अभियानबाट पनि केपी ओली नेतृत्वको सरकारलाई खबरदारी गरियो। अझ त्यसैलाई पनि उडाउने तरिकाले केपी ओलीजीले प्रधानमन्त्रीको हैसियतमा रहेकै बेला 3 करोडले आएर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भनेर हस्ताक्षर गर्छन् कि भन्ने त मलाई डर पो लागेको छ। केपी ओलीजीको यस्तो खालको अभिव्यक्ति पनि आएको थियो। एकातिर भने अर्कोतिर हस्ताक्षर अभियान चलिरहेको थियो। फेरि नेपालभित्र र नेपाल बाहिर पनि त्यो हस्ताक्षर अभियान चलिरहेको थियो। बारम्बार सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा आइरहेको थियो, यति लाख पुग्यो, यति लाख पुग्यो भन्ने चर्चा परिचर्चाहरू भइरहन्थे। त्यस दौरानमा रवि लामिछानेलाई राणाकालीन यातनाका साथ रूपन्देही कारागारमा राखिएको थियो। एउटा त गर्मीको समस्या, अर्को कुरा प्राकृतिक हावा घाम समेत प्राप्त गर्न नपाउने खालको यातना र पत्र पत्रिका समेत पढ्न नपाउने कष्ट, यो अन्यायका साथ रवि लामिछानेलाई रूपन्देही कारागारमा थुनिएको छ भन्ने कुरा जब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेट गरेर फर्किनुभयो र उहाँले यी विषयहरूलाई खुलासा गरिदिनु भयो, त्यसपछि सबैलाई जानकारी भएको थियो। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगको टोली पनि रवि लामिछानेलाई भेट्न रूपन्देही कारागारमा पुगेको थियो। यी सबै विषयहरूमा हामी जानकार छौँ दर्शकवृन्द। त्यसपछि बल्ल रवि लामिछानेको माग दिल्ली बजार कारागार थियो, तर उहाँलाई नक्खु कारागार ललितपुरमा सरुवा गरियो। अब त्यसपछिका गतिविधिहरू के के भए भन्ने कुरा अब अहिलेसम्म पनि चर्चाको शिखरमा गइरहेको छ कि रवि लामिछाने जेलमै रहेको भए पनि सुदन गुरुङ, बालेन शाह र रवि लामिछाने समेतको मिलोमतोबाट जेनजी आन्दोलन भएको हो भनेर आरोपित गर्न समेत पछि परेका छैनन् धुरन्धर यहाँका राजनीतिक पण्डितहरू, यहाँका सञ्चारकर्मी हर्ताकर्ताहरू, जसले यो खालको आरोप लगाउन पनि पछि परेका छैनन्। अझ विशेष अनुसन्धानात्मक पत्रकारिता भनेर त्यस्तो खालको रिपोर्ट भर्खरै मात्र प्रकाशित भएको छ। कारागारमा बसेको व्यक्ति छ, उसलाई कसैले भेट्न जाँदा पनि विशेष निगरानीका साथ विशेष अनुमति लिएर मात्र भेट गर्न पाइने अवस्था छ। मैले पनि भेटेँ, नखु कारागारमा गएर रवि लामिछानेलाई भेट्न भनेर पुगेको पनि फर्किने अवस्था भइरहेको थियो। तर मैले तत्कालीन गृहमन्त्री ओम प्रकाश अर्याललाई तत्कालै कारागार भित्रैबाट मोबाइलमा म्यासेज गरेँ। त्यसपछि त्यो म्यासेज मार्फत मेरो लागि भेटघाटको वातावरण मिलाइएको थियो। भनेपछि रवि लामिछानेले जेलभित्रबाट जेनजी आन्दोलनको तयारी गर्न पाउने अधिकार हुन्छ। अझ त्यहीँनिर रवि लामिछानेलाई मैले जेलभित्र भेटेर बाहिर निस्केपछि भित्र भएका संवादको आधारमा मैले भिडियो बनाएको थिएँ। त्यो बेला रवि लामिछानेजीले बोलेको कुरा थियो, केपी ओली नेतृत्वको सरकारले मेरो शरीरमा घाउ लगाएको थियो, अहिले सुशीला कार्की नेतृत्वको सरकारले मेरो शरीरमा नुन खुर्सानी दल्ने काम गरिरहेको छ। यो रवि लामिछानेले बोलेका शब्द थिए। यी शब्द के को लागि बोलेका थिए भनेपछि मुद्दा फिर्ता प्रक्रियामा किन प्रवेश गरिरहेको छैन सरकार, कि त यो कारणले मुद्दा फिर्ता गर्न मिल्दैन भनेर आउनु पर्यो, होइन भने मैले बारम्बार भिडियोहरूमा आवाज उठाइरहेको थिएँ कि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के हो। जब त्यो प्रमाणै छैन भने मुद्दा किन चलाइरहने? एक अर्को कुरो, मन्त्री परिषदको निर्णयबाट सुरु गरिएको मुद्दा, उठान गरिएको मुद्दा मन्त्री परिषदकै निर्णयबाट फिर्ता लिन पनि सकिन्छ। मैले कतिपय दृष्टान्तहरू पनि दिएको थिएँ। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको कार्यकालमा एकजना चर्चित उद्यमी मोहन गोपाल खेतानका विरुद्धमा मुद्दा चलाइएको थियो, विदेशी मुद्रा अपचलनको मुद्दा। त्यो मुद्दा मन्त्री परिषदको निर्णयबाट चलाइएको थियो र मन्त्री परिषदकै निर्णयबाट मुद्दा फिर्ता पनि गरिएको थियो। यो मैले दृष्टान्त दिएको थिएँ। यो दृष्टान्तको आधारमा पनि संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर केपी ओली नेतृत्वको सरकारले मन्त्री परिषदको बैठक बसालेर रवि लामिछानेको विरुद्धमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणका तीनवटा मुद्दा चलाउने निर्णय गरेको थियो। जुन दिन मन्त्री परिषदको निर्णय भएको थियो तबसम्म रवि लामिछाने पक्राउ पर्नु भएको थिएन। त्यही दिन रवि लामिछानेसँग मेरो टेलिफोनमा संवाद भएको थियो। उहाँले मलाई सुनाउनु भयो, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि यिनीहरूले मलाई मुद्दा चलाउँदैछन्, मेरा विरुद्ध सरकारवादी फौजदारी मुद्दा चलाउने तयारी यिनीहरूले गरिसके, आज यो तयारी गरिसके हुनाले आज यिनीहरूले ठुलो भोज भतेर गर्दैछन् भनेर रवि लामिछानेजीले मलाई जानकारी गराउनु भएको थियो। त्यो बेला यो टेलिफोनमा भएको संवाद थियो। यो मैले विश्वास गरेको थिएन। तपाईँले जब सहकारीको ठगी कतैबाट प्रमाणित हुन सक्ने आधार छैन भनेर दाबी राख्नु भएको छ। त्यो आधारमा म त तपाईँको यो आशंकायुक्त अभिव्यक्ति जो तपाईँले दिनुभयो मलाई त विश्वास लाग्दैन। यिनीहरूले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने धृष्टता गर्लान्, त्यो मूर्खतामा यिनीहरू प्रवेश गर्लान् भन्ने मलाई लाग्दैन। म विश्वासमा गएँ, किनभने केपी ओलीलाई पनि सरकारमा सहभागी गराएर नेपाली काङ्ग्रेसको कित्ताबाट प्रचण्डलाई फर्काएर केपी ओलीको बालकोटको बार्दलीसम्म पुर्याउने भूमिकामा रवि लामिछानेले नै आफूलाई प्रस्तुत गरेका थिए। त्यो गुण केपी ओलीले नबिर्सनु पर्ने हो, मेरो विश्लेषण त्यतातिर थियो। तर केपी ओली भनेका यति बैगुनी पात्र देखिनुभयो जसले दुई दुई पटक रवि लामिछानेलाई गृहमन्त्रीको जिम्मेवारीमा पुर्याउनको निम्ति नाटक मञ्चन गर्नुभयो। त त्यो नाटक मञ्चन मार्फत उहाँकै आग्रहमा वास्तवमा भन्ने हो भने रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीबाट काम गर्ने क्रममा कतिपय केपी ओलीजीको दबावमा पनि काम गर्नु भएको छ। त्यो दबावमा काम गर्नुको कारण के भयो भने रवि लामिछानेलाई पनि जानकारी नगराएर, प्रचण्डलाई पनि जानकारी नगराएर योजनाबद्ध तरिकाले सकेसम्म नेपाली काङ्ग्रेसका नेताहरूलाई प्रचण्डसँग द्वन्द्व बढाउने, प्रचण्ड र शेरबहादुर देउवाको बीचमा द्वन्द्व बढाउनको निम्ति शेरबहादुर देउवाको पत्नी आरजु देउवाको विरुद्धमा मुद्दा चलाउनु पर्यो। ल जसरी हुन्छ यो भुटानी शरणार्थी प्रकरणमा आरजुलाई तान्नु पर्यो भन्ने दबाब आफ्नो पार्टीको तर्फबाट मन्त्री परिषदमा प्रतिनिधित्व गर्न पुगेका एमालेका नेताहरू मार्फत केपी ओलीले त्यो खेल खेल्नुभयो त्यति बेला, जसको कारणबाट प्रचण्ड प्रभावित हुनुभयो, सिधै प्रभावित हुने। अनि प्रचण्ड प्रधानमन्त्रीले गृहमन्त्री रवि लामिछानेजीलाई भनेपछि रवि लामिछानेजी लाग्नु स्वाभाविक हो। यसरी क्रमिक रूपमा शेरबहादुर देउवासँग आफूले सम्बन्ध विस्तार गर्दै जाने र प्रचण्डको र शेरबहादुरको दूरी बढाउँदै जाने, यो सकुनी खेल दोहोरो भूमिकामा केपी ओलीले आफूलाई प्रस्तुत गर्दै जानुभयो। त्यो खेल के थियो भन्ने कुरा पछि शेरबहादुर देउवा र केपी ओलीको असार 15 को बालकोटको दही चिउराको मिटिङ पछिको जे परिणाम देखा पर्यो त्यसबाट छर्लङ्ग भएको छ। दर्शकवृन्द, हामी स्पष्ट छौँ, यो बारेमा मैले धेरै लामो चर्चा गरिरहनु पर्ने आवश्यकता छैन। तर परिणाम उहाँहरूले नै भोग्नुभयो। जे जस्ता षड्यन्त्रकारी गतिविधिहरूबाट अरू कुनै राजनीतिक दलको नेताको विरुद्धमा जो चलखेल गर्नुभयो उहाँहरूले, केही समयको लागि उहाँहरूले दुःख दिनुभयो, तर पुष्टि हुँदै गइरहेको छ के त भनेपछि उहाँहरूले गरेको राजनीतिक प्रतिशोध क्रमिक रूपमा पुष्टि हुँदैछ। राजनीतिक प्रतिशोधै थियो त्यो। राजनीतिक प्रतिशोध भएकै कारणले गर्दा अहिले अभियोग पुष्टि गर्न सकिने आधार नभएकोले मुद्दा फिर्ता गर्ने सहमति पाउँ भनेर सरकारी वकिलका जिल्ला कार्यालयहरूबाट मान्यधिवक्ता कार्यालयमा सहमति माग्नुपर्ने अवस्था किन आइपुग्यो त? सरकारी वकिलहरू त उनै छन् जिल्लाहरूमा, उनीहरू कतैबाट निर्देशित हुनुपर्ने छैन। केवल सविता भण्डारी मान्याधिवक्तामा आउनु भएको थियो, उहाँले सहमति दिनुभयो। सहमति माग्न त पहिले पनि सक्थे नि, तर केपी ओलीका विश्वास पात्र व्यक्ति तत्कालीन अवस्थामा मान्याधिवक्ता हुनुहुन्थ्यो, जसले सहमति दिने कुनै सम्भावना थिएन। एउटा घटना त हामीले जानकारी पाएकै हौँ दर्शकबिन, चितवन जिल्लाका सरकारी वकिलले सङ्गठित अपराधमा मुद्दा दर्ता नगरेको कारणले उहाँलाई रातारात झिकाइयो मान्याधिवक्ता कार्यालयमा। चितवन जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख जसका विरुद्धमा मुद्दा किन लगाइएको हो भन्ने कुरो रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धमा मुद्दा चलाउने भनेर प्रहरीबाट प्रतिवेदन तयार गरिएको थियो। त्यो प्रहरीको प्रतिवेदन मैले अघि चर्चा गरिसकेँ, तत्कालीन प्रहरी महानिरीक्षक बसन्त कुँवरजीको विशेष दबावको प्रतिफल थियो। प्रहरी प्रतिवेदनमा सङ्गठित अपराध भनेर जोडेर ल्याएको भए पनि त्यो बेलाका चितवन जिल्लाका सरकारी वकिलले सङ्गठित अपराध आकर्षित गर्न सक्ने कुनै ठाउँ छैन, सहकारी ठगी भनसम्म प्रहरी प्रतिवेदनमा ल्याइएको छ, तर एउटै प्रकृतिका छन्, सहकारी ठगी पनि आकर्षित गर्न नसकिने मुद्दा थियो त्यो। मैले धेरै पटक चर्चा गरेको छु दर्शकबिन, सहकारी ठगी के आधारमा लगाइएको छ पाँचै जिल्लामा भनेपछि केवल कम्प्युटरमा रेकर्ड राखिएको छ। रवि लामिछाने काठमाडौँ, रवि लामिछाने बुटोल, रवि लामिछाने चितवन, रवि लामिछाने पोखरा, रवि लामिछाने पर्सा, यसरी विभिन्न जिल्लाका ठेगानामा रवि लामिछानेको बसोबास देखाएर कम्प्युटरमा रेकर्ड गराइएको छ र त्यो रेकर्डमा कतै पनि रवि लामिछानेको दस्तखत छैन। यही कुरालाई नेपाली काङ्ग्रेसका अहिलेका सभापति गगन थापाले बारम्बार बोल्ने गर्नुभएको छ नि, नक्कली ठेगाना देखाएर नक्कली नामहरूबाट रवि लामिछानेले विभिन्न सहकारीहरूबाट रकम अपचलन गरेका रहेछन्, पैसा निकालेका रहेछन् भन्ने आरोप पटक पटक लगाइराख्नु भएको छ। सुरु सुरुमा संसदमा बोल्ने बेलामा गगन थापाजीले भन्ने गर्नुभएको थियो, यो प्रमाण हो, सहकारी ठगी गरेको प्रमाण मसँग छ। रवि लामिछानेले कास्कीको सहकारीबाट, कास्कीको सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ नगद बुझिलिएको तमसुक कहाँ पेश गरौँ भनेर भन्ने गर्नुभएको थियो। रूपन्देहीको सुप्रिम सहकारीबाट 1 अर्ब रुपियाँ अपचलन गरेको प्रमाण कहाँ पेश गरौँ भनेर भन्नुभएको थियो रवि लामिछानेको नामै लिएर। तर ती प्रमाणहरू देखाउन सक्नु भएन। पछि जब सभापतिको जिम्मेवारीमा पुग्नुभयो, सभापतिको जिम्मेवारीमा पुगिसकेपछि गगन थापाले फेरि पनि मुख खोल्नुभयो र भन्नुभयो, रवि लामिछानेले आफ्नो नक्कली नाम खडा गरेर विभिन्न सहकारीहरूबाट कर्जा लिएको, सहकारीहरूको रकम अपचलन गरेको पाइयो भनेर बोल्न पुग्नुभयो। सक्कली प्रमाण हराए कता थाहा छैन उहाँलाई, उहाँ कुन भावावेशमा बोल्नु भएको थियो संसदमा बुझ्न सकिएन। अब सभापतिको जिम्मेवारीमा आइसकेपछि रवि लामिछानेले नक्कली नाम खडा गरेर सहकारीबाट कर्जा लिएका रहेछन् भनेर बोल्न आउनु भएको थियो। तर कतै पनि रवि लामिछानेको दस्तखत प्रहरीले पनि देखाउन सकेको छैन, सरकारी वकिलले पनि देखाउन सकेको छैन। कुनै पनि जिल्ला अदालतमा, पाँचैवटा जिल्ला अदालतहरूमा रवि लामिछाने विरुद्धको त्यस्तो खालको दस्तखत सहितको कर्जा लिएको, खाता खोलेको अथवा सहकारीको सञ्चालकको भूमिकामा रहेको कुनै प्रमाण पेश गर्न सकेको छैन। यसरी कुनै पनि सहकारीको भूमिकामा नभएको व्यक्तिलाई सहकारी ठगी भन्न मिल्दैन भनेर सर्वोच्च अदालतबाटै नजिर कायम गरिएका छन्। त्यसकारण ती नजिरहरूको आधारमा पनि मातहतका जिल्ला अदालतहरू, उच्च अदालतहरू, सर्वोच्च अदालतकै पनि डिभिजन बेन्चहरू अथवा सिंगल बेन्चहरू प्रभावित हुनुपर्ने हो, निर्देशित हुनुपर्ने हो ती नजिरहरूबाट। त ती नजिरहरूलाई कार्यान्वयन हुनै नदिने राजनीतिक सेटिङ सर्वोच्च अदालतमा थियो, जो सेटिङलाई प्रधानमन्त्री बालेन शाहले जबरजस्त ढंगले भत्काउन सफलता हासिल गर्नुभएको छ। एउटा ठाउँको सेटिङ भत्किएको छ, अरू धेरै ठाउँका सेटिङहरू भत्काउन बाँकी नै छन्। दर्शकबिन, यी सबै सेटिङहरू भत्किँदै जानेछ। त प्रधानमन्त्री बालेन शाहले एउटा अनौठो किसिमको भ्रष्टाचारलाई उजागर गरिदिनु भएको छ। एउटा चर्चा गर्नै पर्ने विषय हो यो। विभिन्न ओहदामा काम गर्दै आएका पूर्ववर्ती सरकारका प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, मन्त्रीहरू सबैले भिआइपी को नाममा उनीहरूले उपचार सुविधा लिँदै आएका थिए। यो उपचार सुविधाको नाममा नेकपा एमाले मात्रै 3.5 करोड रुपियाँ नगद बुझी लिएको प्रमाण भेटियो र बालेन नेतृत्वको सरकारले उपचारको नाममा राज्य कोषबाट लिइएको रकम फिर्ता गराउने अभियान अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत सुरु गर्यो। नेकपा एमालेलाई पत्राचार गर्दा बित्तिकै नेकपा एमाले त्यो 3.5 करोड रकम राज्य कोषमा दाखिला गरेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेकी नेत्री हुनुहुन्छ पद्मा अर्याल, उहाँ विस्तार मन्त्रीको जिम्मेवारी पनि सम्हाल्नु भएको हो। उहाँ त अझ विशेष गरेर गिरिबन्धु टी स्टेट प्रकरणको जग्गा प्रकरणमा पनि विशेष रूपमा उहाँ पनि कारवाहीको दायरामा तानिने बलियो सम्भावना छ। उहाँले नै उजागर गर्नुभएको छ, नेकपा एमालेबाटै छानबिन सुरुवात भएको हुनाले हामीले त्यो 3.5 करोड रुपियाँ जो माग गरिएको थियो त्यो रकम दाखिला गर्न बाध्यता भयो, पार्टी कोषबाटै हामीले दाखिला गरेका छौँ भनेर सञ्चारकर्मीहरूसँग संवादको क्रममा खुलासा गर्नुभएको छ। यसले गर्दा बालेन नेतृत्वको सरकारले थालेको यो आर्थिक अनियमितताको अन्त्य गर्ने, आर्थिक अनियमितता गर्नेहरूबाट त्यो अनियमितता गरिएको रकम फिर्ता लिने र सम्भवतः दण्ड पनि भोग्नुपर्ने हुन्छ होला। यो प्रक्रियामा पहिलो चरणमा सहयोगीको भूमिकामा नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूलाई उभ्याउन पुग्नु भएको छ। यसै गरी सबै राजनीतिक पार्टीका नेताहरूले आफू आफूलाई विगत कालमा जे जस्ता गल्ती कमजोरीहरू गरिएको छ, जसको कारणबाट जनतामा असन्तुष्टि विस्फोट भएको हो, जेनजी आन्दोलन त्यसै भएको होइन, त्यो जेनजी आन्दोलनको प्रभाव आफ्नै कुकर्मको कारणबाट भोग्नु परेको भन्ने कुरा बुझ्दै सबैले सरकारबाट भ्रष्टाचार विरुद्धको अथवा सम्पत्ति शुद्धिकरणको सवालमा सरकारले जो कडा कदम चाल्दैछ त्यो कदममा सबैले होस्टेमा हैँसे गर्ने, सबैले सहयोगीको भूमिकामा आफूहरूलाई प्रस्तुत गर्दै जाने हो। सबैले यो तरिकाले आफूहरूलाई प्रस्तुत गर्न सकियो भने जनताले अपेक्षा गरेको के हो त? सुशासन हो। भ्रष्टाचार विरुद्ध कारबाही अभियान अगाडि नबढाएर देशमा सुशासन हुन सक्दैन। बालेन नेतृत्वको सरकारले बुझेको यही हो र यो बुझाइहरू सबै राजनीतिक दलका नेताहरूमा पनि हुनु जरुरी छ। सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।